हेलो साथीहरू, म नेपाल गार्मेन्ट होलेरी रोल्पा देउरामघाटीमा गएर अनि हाम्रो नानी यतिखेर रातिको 8 बजिसकेको छ होइन। यसरी चाहिँ सर्ट सिलाउँदैछन् है साथीहरू, हेर्नुहोस् त। यसरी। अनि यो ठाउँमा चाहिँ एकदम चिसो छ, दुई साइडपट्टिबाट खोला छ, दुवै साइडपट्टिबाट नै खोला भएको कारणले गर्दा यो डाँडामा भएको होलेरी डाँडा यहाँ चाहिँ बेसरी चिसो हुन्छ साथीहरू, हावा चलिराखेको छ बाहिरपट्टि। अनि हामी शैक्षिक सत्र 2083 को लागि स्कुल ड्रेसहरू चाहिँ तयार गर्दैछौँ साथीहरू है। यहाँ चाहिँ थुप्रै छ रेडिमेड ड्रेसहरू। अनि यो मेसिन चलाउने नानी चाहिँ यतिखेर घर गइसकेका छन्। यहाँनिर कटिङहरू छ हाम्रो, अनि यहाँनिर यसरी राखिएको छ। यो चाहिँ ओभरलकमा पनि राखिएको छ। हिटर छ है साथीहरू, हिटर सेक्दै काम गर्दैछन् हाम्रो नानी। अनि यो चाहिँ आइरन गर्ने ठाउँ। यहाँनिर हाम्रो भाइको पनि काम हुँदैछ। के छ भाइ?
ठिकै छ दाइ।
ठिकै छ। यो चाहिँ रेडिमेड प्यान्ट बन्दैछ। यो पनि विशेष गरिकन शैक्षिक सत्र 2083 को लागि हामीले रेडिमेड निलो प्यान्टहरू तयार गरिराखेका छौँ र हामी कहाँ कालो, निलो, खरानी सबै प्रकारका प्यान्टहरू रेडिमेडमा तयार हुने गर्दछ। तपाईँहरूलाई चाहियो भने नेपाल गार्मेन्ट होलेरी रोल्पालाई सम्झिनुहोला। यो चाहिँ चेकपोस्टको एकदम छेउमा छ, सस्तो पनि राम्रो पनि। यसको लागि हामीलाई चाहिँ सम्झिनु होला। हामीले नारा नै बनाएका छौँ, सस्तो पनि राम्रो पनि। वाउ ग्रेट, क्या मजाको सिलाइ छ। हेर्नुहोस् त साथीहरू, यो चाहिँ बेल्ट हो, यो चाहिँ बेल्ट हो। अनि यहाँनिर मेसिनहरू सबै खाली छन्। यो रातिको समय छ, आजकल चिसो छ, त्यसो भएको कारणले धेरै लामो समयसम्म काम गर्न सकिँदैन। साथीहरू, त्यसो भएको कारणले गर्दाखेरि हामी यहाँ धेरै पिसमा निकाल्ने भएको कारणले गर्दाखेरि सस्तोमा दिने कोसिस गर्छौँ तपाईँहरूलाई। तपाईँहरूले हामीलाई सम्पर्क गर्नुहोला। हस्, धन्यवाद।